So सबैजनाले माया गरिदिनु होला भ्लगलाई है, vlog चाहिँ बन। Hello सेवारो केरेको आङ्गा Samir तिगेला Limbu, सबैजना सन्चै हुनुहुन्छ होला। म पनि एकदम सन्चै छु। तपाईँहरू सबैजनालाई स्वागत गर्न चाहन्छु आजको नयाँ दिन नयाँ भ्लगमा। So अहिले चाहिँ मैले यहाँ चारो एक भारी ल्याइसकेको छु। अब चाहिँ म दाउरा एक भारी दाउरा ल्याउनु पर्ने हुन्छ मैले, अनि यताउति गर्नुपर्ने हुन्छ है। सबैजनाले हेरिदिनु होला, माया गरिदिनु होला, कस्तो लाग्छ comment गरिदिनु होला। कस्तो हुँदैछ सबैजनाले comment मार्फत भन्न सक्नुहुनेछ है। अहिले चाहिँ म जाँदैछु, अब यहाँबाट ओह्रालो गएपछि भाटा एक भारी ल्याउनु पर्ने हुन्छ होइन। अब चाहिँ म करिब पुग्न आँटिसकेको छु मैदानमा, भन्दा पनि बारीमा जाँदैछु। ल finally म चाहिँ अहिले आइसकेको छु बारीमा। अब चाहिँ मैले यहाँ सुकेको बाँसहरू खोजेर चाहिँ भाटा एक भारी लग्नुपर्ने हुन्छ। यता चाहिँ यो हाम्रो बारी चाहिँ होइन, यो रुखदेखि यतापट्टि चाहिँ हाम्रो हो होइन। यो हाम्रो बारीलाई चाहिँ अब चाहिँ म मेरो एरियामा छिरिसकेको छु होइन। यो बारीलाई चाहिँ हामी टेके बारी भन्छौँ। किन भनेको भन्दाखेरि चाहिँ ड्याडले चाहिँ टेकेबाट चाहिँ यो बारी किनेको अरे, त्यही भएर यसलाई चाहिँ टेके बारी, टेके बारी भन्दा यसको नामै टेके बारी। यो चाहिँ टेकेको घर हो, तर अहिले कहाँ छ त्यो चाहिँ मलाई थाहा छैन। टेकेकोबाट किनेको अरे, त्यही भएर यो चाहिँ टेके बारी भनेर हामी चाहिँ भन्छौँ। अब चाहिँ म यहाँ दाउरा खोज्नुपर्ने हुन्छ एक भारी सुकेको है। त्यही हो, अब यस्तै छ गाउँघरको vlog पनि बनाउनै पर्यो लाग्छु है। अनि यहाँबाट त करिब कति 20 minute लाग्छ होला भारी बोकेर त उकालो जान। बोक्दैछु दाउरा, गलेको त छुइनँ है म, तर म त बलियो पो छु त। Finally म चाहिँ आइपुगेको छु। अब मेरो चाहिँ यस्तै हुँदैछ है साथीहरू।
यो दिनचर्या चाहिँ यसरी नै गर्दैछ अहिले। So सबैजनाले माया गरिदिनु होला भ्लगलाई है। Vlog चाहिँ बनाउनै पर्ने हुन्छ मैले, जसरी भए पनि time pass पनि हुन्छ यसो हैन। सबैजनाले support गरिदिनु होला है त।
उसले चाहिँ दिनु सबैको उसले बोक्यो।
म चाहिँ बल खेल्नु जानु लागेँ। So आजको vlog कस्तो लाग्छ समय मिलाएर हेरिदिनु होला, खासै समय मिलाएर हेरिदिनु होला। हजुरको दिन शुभ रहोस्। अर्को भोलिको भ्लगमा भेट हुने नै छ हाम्रो है त। नमस्ते।